नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल वैशाख 29 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, भगवान बुद्धका उपदेशहरू देशना गर्ने क्रममा हामीले भगवान बुद्धका परिचयात्मक, जानकारीमूलक महत्त्वका विषयहरू, महिमाका कुरा, विशेषताका कुरा, भगवान बुद्धका मार्गका कुराहरू सबै हामीले देशना पनि गरे। त भगवान बुद्धको धर्म सत्य धर्म, शुद्ध धर्म र यस धर्ममा, यस शिक्षामा, यस मार्गमा जसले पाइला टेके, जसले यो मार्ग अपनाए, शिक्षालाई धारण गरे, पालना गरे, यो धर्मलाई अनुसरण गरे, ती ती व्यक्तिहरूको उपकार नै भएको छ र उपकारै हुन्छ। हामीले देशनाको क्रममा नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व, मनुष्य, देवता, ब्रह्मा जस्ता हैन साराका सारा भगवान बुद्धको शरण गमन गरेर उहाँहरूले आफ्नो जीवन धन्य पारेर गएका उपदेशहरू पनि गरे। तपाईहरूलाई याद छ हैन? त आज पनि तपाईहरूको लागि शरण गमनका बारेमा हामी चर्चा गर्छौँ, उल्लेख गर्छौँ। शरणगमन भनेपछि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, यो त शरणगमन हो। त भगवान बुद्धको जीवनमा थुप्रैले शरणगमन गरेर गए, भगवान बुद्धको शरणगमन गरेर गए। हुन त उहाँ जन्म लिनु हुँदाखेरि नै कालदेवल तपस्वीले सम्म पनि भर्खरै जन्मिएको सिद्धार्थ कुमार भगवान बुद्धलाई तपाईको त्यत्रो रिद्धि सिद्धि प्राप्त कालदेवल तपस्वी हैन, अष्ट समापत्ति हैन, तपाईको ध्यानले सम्पन्न त्यस्ता चाहिँ कालदेवल तपस्वीले सम्म वन्दना गरेका थिए हैन। त्यो देखेर पिताश्री शुद्धोदन महाराजले सम्म पनि वन्दना गरे। प्रथम बार पुत्र वन्दना भनेर भनिन्छ, त्यो चाहिँ प्रथम बार पुत्र वन्दना। अब कस्ता कस्ता व्यक्तिहरूले तपाईको भगवान बुद्धको सामुन्ने शिर झुकाए, शिर निहुराए, आदर गरे, गौरव गरे, सत्कार गरे, सम्मान गरे, उनीहरूको जीवन धन्य नै भए, उनीहरूको जीवन धन्य नै भए। अब एउटा छोरो भइकन पनि पिताश्रीले त्यसरी वन्दना सत्कार गरेको त्यो त दुर्लभ विषय हो नि, दुर्लभ विषय हो नि। यद्यपि बुद्धत्व ज्ञान लाभ पनि गरेको नै छैन, त्यति बेलासम्ममा त बुद्धत्व ज्ञान लाभ गर्नु त तपाईँको 35 वर्षमा हो। जन्म लिँदै गर्दाखेरि पनि बुद्ध त बन्छ, यो पक्कै बन्छ, बुद्ध त बन्छ। त बुद्ध बन्ने व्यक्तिलाई कालदेव तपस्वीले चिनेर तपाईँको चाहिँ वन्दना सत्कार गरे, वन्दना सत्कार गरे, पिताश्रीले पनि गरे, हैन? त्यस्तो व्यक्ति। त्यसपछि तपाईँको पिताश्री शुद्धोदन महाराजले दोस्रो बार पुत्र वन्दना त मङ्गल उत्सवमै हो। मङ्गल उत्सव भनेको त्यति बेला धान रोप्ने उत्सव, त्यसलाई मङ्गल उत्सव भनेर भनिन्छ। राजा स्वयं आएर सुनको हलो जोत्ने उत्सव मनाउँथ्यो। असाध्यै तपाईँको चाहिँ मान्छेहरूको भिरमभिर, हैन? अब शुद्धोदन महाराज आएर सुनको हलो जोतेर तपाईँको चाहिँ खेती काम शुभारम्भ गर्ने भनेको त त्यो सानोतिनो उत्सव होइन नि, त्यसलाई मङ्गल उत्सव भनेर भनिन्छ। त्यसैले चाहिँ शुद्धोधन भनेको चाहिँ राजा क्षत्रिय भए पनि किसान पनि हो भन्ने तर्कहरू पनि छन्। किनभने खेतीमा काम गर्ने मान्छेहरू त किसान हुन्छ, हैन? अब कपिलवस्तुमा त राजाले नै सबभन्दा पहिला खेत जोत्छ, हैन? त्यसपछि खेती काम सुरु हुन्छ त्यति बेलाको समय कालमा। अब त्यति बेला पनि सिद्धार्थ कुमार त भर्खरैको त छ नि तपाईँको चाहिँ। अब हिसाबले गर्ने हो भने चाहिँ वैशाखमा जन्मिएको, त्यो त असार पूर्णिमामा तपाईँको चाहिँ असारमा तपाईँको त्यो उत्सव मनाएको 2 महिना त भयो होला। अब त्यस्तो बालक तपाईँको चाहिँ ध्यानमग्न भएर बसिरहेको, एउटा रुख मुनि छहारीमा बसेर तपाईँको चाहिँ उसका परिचारिकाहरू सेविकाहरूले सिद्धार्थ कुमारलाई रुख मुनि चाहिँ सुटाएर मङ्गल उत्सव हेर्न गयो। उनीहरूलाई त थाम्नै सकेन, यसो हेऱ्यो सिद्धार्थ कुमारलाई चाहिँ स्याहार सुसार गर्ने निदाएछ। निदाइसकेपछि अब निदायो राजकुमार त निदायो, एकछिन अब मङ्गल उत्सव हेरेर आउँछु भनेर चाहिँ सबै गए। अब त्यो मङ्गल उत्सव यति तपाईँको चाहिँ रमाइलो हुन्थ्यो कि तपाईँको समय गएको पत्तै हुँदैन, समय गएको त पत्तै भएन, साँझ भइसक्यो, उनीहरू त त्यसमै रमाएर बसेको छ। झसङ्ग याद आयो एकजना चाहिँ त्यो सेविका होइन परिचारिकालाई झसङ्ग हेर, ए राजकुमारलाई त्यहाँ सुताएर आएको, त्यत्रो समय बितिसकेको रहेछ, हेर। त्यति बेला त आकाश मात्र हेर्थ्यो, समयको त हाम्रो यसो नारीमा हेरेर अहिले मोबाइलमा हेरेर त्यस्तो त हुँदैन। यसो हेर्छ त तपाईँको पूर्वबाट उडाएको सूर्यलाई देखेर उनीहरू त्यहाँ मङ्गलोत्सव हेर्न गएको त अहिले पश्चिममा अस्ताउन लागिसक्यो ल भनेपछि त करिब करिब दिनभर जस्तो लागिसक्यो। त्यहाँ दौडेर गएछ, दौडेर के के न होला होइन, अब राजकुमार त त्यहाँ सुताएर आएको। अब यसो हेर्न गएको त अद्भुत दृश्य तपाईँको चाहिँ रुखमुनि तपाईँको एउटा बच्चा सानो बालक राजकुमार पलेती कसेर हात चत्त काखमा राखेर धार सिधा पारेर टाउको पनि सिधा पारेर मजाले आफूभित्रको होइन श्वास प्रश्वास, त्यसलाई चाहिँ आनापान सति भनेको, श्वास प्रश्वासलाई चाहिँ होस राख्दै होइन आफ्नो शरीरभित्रका विभिन्न स्वभावहरूलाई होस राख्दै मजाले आफूभित्रको यात्रा पो गरिरहेको रहेछ त। कति सुन्दर दृश्य तपाईँको चाहिँ बिहान त्यो रुखको छहारीमा बसाएर गएको थिएँ होइन, गएको थियो तिनीहरूले। त्यो छायाको शीतल अहिलेसम्म साँझ पर्दाखेरिसम्म पनि त्यो हाँगाको छाया जस्ताको तस्तै, अरू हाँगा त सबै पूर्वतिर फर्किसक्यो, पूर्वतिर फर्किसक्यो, त्यो हाँगो चाहिँ पश्चिमको पश्चिम नै छाहारी भइरहेको रहेछ। अद्भुत दृश्य देखेर ती परिचारिकाहरू सेविकाहरू हत्तन पत्तन गएर शुद्धोदन महाराजलाई त्यो खबर सुनाउँदाखेरि त राजा पनि हो र त्यस्तो घटना घट्यो, के भएको रहेछ हेरौँ न त भन्दाखेरि हेर्दाखेरि त राजा पनि टेन छक्क। यस्तो अद्भुत दृश्य, कुन बेला ध्यान सिक्यो यसले, हैन? कुन बेला ध्यानको चाहिँ आसन उसले थाहा पायो उसले। सानै बालक छ, उठ्नै गाह्रो जस्तो हुने बेलामा, अब हुन त जन्मिँदाखेरि नै हिँडेको हो, हैन? त्यस्तो पनि दुर्लभै हुन्छ तपाईँको चाहिँ, जन्मिँदाखेरि नै 7 पाइला त हिँडेको हो। त तपाईँको चाहिँ त्यसरी ध्यानमग्न भइरहँदाखेरि त्यो दृश्यले राजा शुद्धोदन महाराजको मनमा अझै श्रद्धा उत्पन्न भयो, मेरो छोरो साधारण हुँदै होइन। अब हुन त कालदेवल तपस्वीले त भनेकै थियो, यो त पछि बुद्धै बन्छ, यो घरगृहस्थमा बस्दैन, हैन? अरू अरू तपाईँको ब्राह्मणहरूले पनि भनेकै थियो, घरगृहस्थमा बस्यो भने त चक्रवर्ती राजा नै हुन्छ, घर त्याग गरेर गयो भने धर्मराज हुन्छ। चक्रवर्ती राज र धर्मराज, हैन? चक्रवर्ती धर्मराज हुन्छ भनेर भनेको थियो। त्यो त बुद्धै बन्छ भन्ने हो नि त। बुद्ध भनेको सबै धर्महरूको राजा हो क्या, राजा तपाईँको चाहिँ चक्रवर्ती धर्मराज हो बुद्ध भनेको चाहिँ। सारा धर्महरू यो बुद्ध धर्ममा अटेको हुन्छ। जसरी चाहिँ हात्तीको पाइलामा, जस्तै हात्तीले पाइला राख्दाखेरि के त जङ्गलका सारा जनावरहरूको पाइला हात्तीको पाइलामा अट्छ भने जस्तो सारा संसारमा विश्व ब्रह्माण्डमा जति पनि धर्महरू छन् त्यो सारा धर्महरू बुद्ध धर्ममा अट्छ क्या। त्यस्तो हुन्छ तपाईँको हैन। शुद्धोदन महाराज त्यति बेला पनि भगवान बुद्धलाई वन्दना गरेको थियो। यद्यपि बुद्धत्व ज्ञान लाभ हुनु त कता हो कता हो, त्यति बेला पनि आफ्नो पिताश्री शुद्धोदन महाराजले त्यो दृश्य देखेर आफूलाई थाम्नै सकेन, वन्दना गरे। राजाले वन्दना गरेपछि अरूले वन्दना गर्ला कि नगर्ला तपाईँ आफै बुझ्नुहोस् त। यद्यपि त्यहाँ चाहिँ उल्लेख भएको छैन, सारा जनताले वन्दना गरे भनेर उल्लेख त छैन, राजाले नै वन्दना गरिसकेपछि सक्यो नि तपाईँको चाहिँ, अरूले त वन्दना गरिहाल्छ नि तपाईँको चाहिँ, हैन। त्यस्तो अद्भुत अद्भुत घटनाहरू घट्यो नि त भगवान बुद्धको जीवनमा। त्यसरी शरण गमन गयो भनेको। अब बुद्धत्व प्राप्त नभइकन नै त्यस्तो छ भने बुद्धत्व प्राप्त गरिसकेपछि कस्तो कस्तो भयो तपाईँको चाहिँ। अब जस्तै बक ब्रह्मा, हैन, जसले आफूलाई अजर अमर ठान्थ्यो, जसले आफूलाई अजर अमर ठानेर सृष्टि आफैले गरेको हो, यो संसार सृष्टि मैले नै गरेको जस्तो ठान्ने, अजर अमर ठान्ने, सबै ज्ञान ध्यान गुणले परिपूर्ण मान्ने बक ब्रह्मा पनि अन्तश भगवान बुद्धसँग भेट भएपछि सारा मिथ्या दृष्टि चकनाचुर भयो बक ब्रह्माको। सबै अनित्य हो, सबै दुःख हो, सबै अनात्मा हो। कहाँबाट आउँछ अजर अमर? कहाँ छ यो संसारमा जीवन र जगतमा यहाँ सुख भनेर थापेर लिने? यो चाहिँ उत्पन्न विनाश हुने अनित्य चिजहरू कहीँ सुख हुन्छ? यो अनित्य र दुःख भएको यो जीवन कहीँ आत्मा हुन्छ? आत्मा भइदिएको भए त मैले भने जस्तो हुनुपर्ने, यो शरीर जीर्ण नहोस् भन्यो भने नहुनुपर्ने, बिरामी नहोस् भन्यो भने नहुनुपर्ने, मर्न मन छैन भने मर्न हुनु नपर्ने। कहाँ छ म भन्ने, कहाँ छ मेरो भन्ने, कहाँ छ तपाईँको चाहिँ म मेरो भन्ने ममकार अहङ्कार, हैन? कहाँ छ? कहीँ पनि छैन। त यो वास्तवमा यो जीवन भनेको त अनित्य दुःख अनात्मा हो। बक ब्रह्माले यस्ता कुराहरू पहिला कहिले पनि सुनेको पनि थिएन, उसले कहिले सुन्नु पनि सुनेन, हैन? र उसले त्यस्ता अनित्य दुःख अनात्मालाई मान्दा पनि मान्दैन पहिला त। अब ढिलो चाँडो मात्रै हो। हे बक ब्रह्मा, ब्रह्मलोकमा कल्पौँ कल्पौँ हजारौँ कल्प, हैन, तपाईँको जीवनयापन गर्न त पाइन्छ, तर लामो समयसम्म जीवनयापन गर्न पाइन्छ माने त्यो होइन कि ऊ सदा अजर अमर हो। ढिलो चाँडो त सबैको विनाश व्यय, निरोध तपाईँको चाहिँ निश्चित छ नि त। ढिलो न चाँडो त हो, ढिलो न चाँडो। त अन्तमा बकब्रह्माको मिथ्या दृष्टि हटेर अन्तत बकब्रह्माले भगवान बुद्धको शरणमा गएर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भने। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि पनि भने। त्यसरी आफूलाई अजर अमर, आफूलाई सृष्टिकर्ता, तपाईँको आफू नै सर्वोपरि ठान्ने बकब्रह्माको पनि अन्तत मिथ्या दृष्टि हट्यो भगवान बुद्धको शिक्षा पाएर, हैन? तपाईँको चाहिँ हामीले बरोबर उदाहरण पनि दिन्छौँ नि, उरुवेल काश्यप, नदी काश्यप, गया काश्यप। त्यो उरुवेल काश्यप, नयाँ काश्यप, गया नदी काश्यप र गया काश्यप भनेको सानोतिनो व्यक्तिहरू होइन। त्यति बेलाका तपाईँको धुरन्धर पण्डित विद्वान मानिन्थ्यो। त्यति बेला जम्बुद्वीपको एक छत्र ज्ञानी, ध्यानी, गुणी मानिन्थ्यो, रिद्धि सिद्धिले सम्पन्न मानिन्थ्यो तपाईँको चाहिँ उरुवेल काश्यप, नदी काश्यप, गया काश्यपलाई। भगवान बुद्ध त्यस्तो महान त्याग गरेर पनि सही मार्ग हिँड्न नसकेको कारणले गर्दाखेरि उनीहरूले आफ्नो जीवन खेर फालिरहेको छ। उनीहरूलाई उपकार गर्नुपर्छ। उनीहरूले साँच्चैकै जीवन त त्यागेको हो नि त। उरुवेल काश्यप, नदी काश्यप, गया काश्यप भनेकाहरू त तपाईँको त्यागी नै हो। उरुवेल काश्यपका तपाईँको 500 जना चेलाहरू थिए, नदी काश्यप 300 जना, गया काश्यप 200 जना, 1000 जना उनीहरूका चेलाहरू थिए। अब 3 जना दाजुभाइ, उनीहरू त तपाईँको चाहिँ अग्नि पूजा गर्ने, जल पूजा गर्ने, त्यस्तो अग्नि पूजा गरेर पुण्य प्राप्त भइन्छ, जल पूजा गरेर पाप पखालिन्छ भन्ने जस्ता धारणा पालेर उनीहरूले चाहिँ आफूहरूलाई अरहन्त मानिसकेको, क्लेशहरू सबै निर्मूल भइसकेको भन्ठानेको उनीहरूले आफूलाई, आफूले आफूलाई नै त्यसरी ठानेको हैन। त्यागी भनघोर तपाईँको चाहिँ तपस्या पनि गर्ने हैन, ध्यान साधना पनि गर्ने, तर सतिपट्ठान विपश्यना भावना गर्न नपाएका, जसले सत्य तथ्य यथार्थ परमार्थ दर्शन गर्न नपाएका मात्रै हुन् त्यस्ता व्यक्तिहरू जब भगवान बुद्धको सत्सङ्गत पाए, जब भगवान बुद्धको सत्सङ्गत पाए, यो अग्नि पूजा गरेर पुण्य प्राप्त हुने हो र? यज्ञ गर्नुपर्छ, होम गर्नुपर्छ, तर के को? क्लेशको, लोभ द्वेष मोहको, अविद्याको, अभिमान घमण्डको, मिथ्या दृष्टिको होम गर्नुपर्छ, यज्ञ गर्नुपर्छ। कहाँ तपाईँको चाहिँ अन्न पानी अग्निमा जलाएर त्यसरी होम यज्ञ गरेर पुण्य प्राप्त हुन्छ हैन? अग्निमा त के जलाउनु पर्छ? राग, द्वेष, मोह, मान, दृष्टि, त्यसलाई पो यज्ञ गर्नुपर्छ। गर्ने हो यज्ञ पनि, त्यस्तो यज्ञले मात्रै पुण्य प्राप्त हुन्छ। कहाँ त्यसरी तपाईँको अग्निमा अन्न पानी जलाएर पुण्य प्राप्त हुन्छ हैन? पापहरू त पखाल्नुपर्छ, तर पानीमा डुबेर पखालिँदैन हैन? त्यो नदीको जलले तपाईँको शरीर धोएर तपाईँको मनको क्लेश कहिले पनि शुद्ध हुँदैन, पाप पखालिँदैन। धर्म जलले यो हृदयलाई धुनुपर्छ हैन? शरीर वचन मनद्वारा गरिने कुशल कर्मरूपी धर्मले त्यसलाई धर्म जल भन्छ। त्यो धर्म जलले तपाईँको चाहिँ हृदयलाई पखाल्नुपर्छ, अनि मात्र तपाईँको पवित्र हुन्छ, अनि मात्र पाप पखालिन्छ, नत्र त कहाँ सकिन्छ र? सकिँदै सक्दैन। यदि तपाईँको चाहिँ जलले नुहाएर, त्यो खोला नालाको जलले नुहाएर तपाईँ चाहिँ पवित्र हुने, पाप पखालिने हो भने त्यही जलमा जन्मेर हुर्केका ती माछाहरू, कछुवाहरू, सर्पैहरू होइन, त्यो पानीमा बस्ने जलचरहरू त कहिले पनि पापी हुँदैन त, उनीहरू त कहिले पनि पापी हुँदैन। उनीहरू त त्यही जलमै हुर्क्यो, जलमै मर्यो, जलमै मर्यो त, उनीहरू त धर्मात्मा हो भयो नि त। त्यसो भए त मान्छेहरूभन्दा त त्यो जलचरहरूलाई नै पूजा सत्कार गर्यो भने धेरै पुण्य लाग्ने भयो नि त। त्यसो भए होइन, उनीहरू नै शुद्ध भएन, उनीहरूले त कहिले पापै गर्दैनन् त, त्यहीँ जन्मिएको हो, पाप भयो कि त पखालिहाल्छ नि। अनि हामी तपाईँको चाहिँ पाप पखाल्ने भनेर पानीमा गएर नुहाउँदाखेरि अब आफूले गरेको कर्मद्वारा, आफ्नै कर्मद्वारा प्राप्त हुने त्यो पाप कर्म त्यसरी पखालिन्छ भने आफूले गरेको धर्म पनि त पखालिन्छ नि त्यहाँ गयो भने त, होइन, धर्म पनि सकिन्छ नि त। के लाभ भयो र त्यो पानीमा त्यो नुहाएर तपाईँको शुद्ध हुन्छु भन्छौ भने के लाभ भयो र? त्यहाँ त केही लाभै भएन। त्यस्ता मिथ्या दृष्टिमा लागेर जीवनयापन गर्नु हुँदैन, जीवनयापन गर्नु हुँदैन, होइन। हृदयलाई पखाल्नु त पर्छ, तर धर्म जलले पखाल्ने हो। तपाईँको त्यो खोला नालाको जलले पखालेर शुद्ध हुँदैन, यो मन त्यस्तो हुन्छ। त भगवान बुद्धका यस्ता कुराहरू सुनेर ती उरुवेल काश्यप बडा तपाईँको चाहिँ प्रभावित भयो। मैले जिन्दगीभर यो गरेर आएको कर्म त बेकारै रहेछ बाबा। हो त, राम्रोसँग बुद्धि प्रयोग गरेर हेर्ने मान्छेहरूले भगवान बुद्धको धर्मलाई तुरुन्तै स्वीकार्छ। बुद्धि छैन, विवेक छैन, ज्ञान छैन, ध्यान छैन, गुण छैन भने उनीहरूले भगवान बुद्धको धर्मलाई जतिसुकै तिमीहरू किल्ला ठोके पनि, तपाईँ ठोके जस्तो ठोके पनि उनीहरूले त्यो भगवान बुद्धको ज्ञानले लिन सक्दैन। किन त भन्दाखेरि भगवान बुद्धको धर्मलाई बुझ्नको निमित्त पनि क्षमता चाहिन्छ, पहिलाको कर्म संस्कार चाहिन्छ, वा पुण्य चाहिन्छ तपाईँको भगवान बुद्धको धर्मलाई बुझ्नको निमित्त। अब त्यो उरुवेल काश्यप त पुण्य भएको व्यक्ति हो नि त, ध्यान भएको व्यक्ति हो नि त, ज्ञान भएको पनि व्यक्ति हो नि त, गुण भएको पनि व्यक्ति हो नि त। यद्यपि ऊ मिथ्या दृष्टिमा मात्रै परिरहेको हो नि त, होइन। भगवान बुद्धको उपदेश सुन्न पाएपछि त उसले तुरुन्तै तपाईँको चाहिँ भगवान बुद्धको ज्ञानलाई ग्रहण गरे। आजदेखि मैले यो जति मिथ्या दृष्टिमा परेर जुन कर्महरू गरेर आए, अग्नि पूजा, जल पूजा, पहाड पर्वत पूजा, यो सब म त्याग दिन्छु। हो त, सार त छैन त। साँच्चकै दुःखबाट मुक्त भएर जाने भने यस्ता कर्मले हामीलाई पार तार्दैन, पार तार्दैन। यो तारेमाम होइन। यो तपाईँले भन्छन्, औ तारेमाम बाजा भन्छन्, त्यसको अर्थ थाहा छ तपाईँको? तारेमाम होइन, तारेमाम भनेको तारिदिने भनेको कसले तार्छ? भगवान बुद्धले बाहेक संसारमा तार्न सक्ने कोही पनि छैन तपाईँको। भगवान बुद्धले हात समाएर तार्ने पनि होइन, तपाईँको ज्ञान दिएर तार्ने, ज्ञान दिएर तार्ने। अब मुखमा पर्नुपर्ने अन्न पानी अग्निमा जलाएपछि त त्यो नष्ट पो हुन्छ त तपाईँको चाहिँ। कहाँ पुण्य लाग्छ तपाईँको? बरु खाना नभएको मुखले खाना पाएपछि तपाईँको पुण्य लाग्छ। त्यसरी च्वा गरेर त कहाँ पाइन्छ? त्यसको माने तपाईँको यज्ञ गर्ने, होम गर्नेहरूलाई तपाईँको चाहिँ विरोध गरेको चाहिँ होइन है, तपाईँले चाहिँ त्यो तर्क मात्र गरेको। त भगवान बुद्धले पनि यज्ञ गर, होम गर त भनेको त कस्तो होम, कस्तो यज्ञ? क्लेशको यज्ञ गर, होइन, क्लेशको होम गर, त्यसो पो गर्नुपर्छ त। त अन्त त बुझे, उरुवेल काश्यपको आँखा खोल्यो, होइन। अब आँखा खोल्ने बित्तिकै त देखिहाल्छ नि तपाईँको सत्य के हो, असत्य के हो। अब संसारमा सबैको आँखामा पत्ती बाँडेको छ। आँखामा पत्ती बाँडेको मान्छेहरूले त के हो, आँखा भएर पनि अन्धो हुन्छ। अनि अन्धो भएर चाहिँ कसैले हात समाएर यहाँ लग्यो, त्यहाँ लग्यो, यो भन्यो, त्यो भन्यो, मान्नुपर्ने हुन्छ।
भगवान बुद्धले त, भगवान बुद्धको शिक्षाले त हाम्रो हो। खासमा हामीलाई चाहिँ भगवान बुद्धको शिक्षाले चाहिँ के हो, आँखामा बाँडिरहेको पट्टी मात्र खोलिदिने त हो नि, के पनि ठुलो कुरा होइन। तपाईँको चाहिँ आँखाको पत्ती खोल्ने बित्तिकै, खुल्ने बित्तिकै तपाईँको आँखा त छँदैछ नि, तपाईँको सारा चिज देखिहाल्छ। ए मनुष्य हो नि हामी त, पहिलाको जन्म थुप्रै पुण्य गरेर आएकोले मनुष्य भएर जन्म लिन पाए होइन। त्यो पुण्य संस्कार भएकै कारणले गर्दाखेरि हामीले ज्ञान छ, हामीसँग बुद्धि छ, विवेक छ, मात्र तपाईँको आँखामा पत्ती बाँडिएको छ, त्यो पत्ती खोल्ने बित्तिकै सबै छर्लङ्ग देख्छ। त तपाईँको चाहिँ उरुवेल काश्यपको तपाईँको आँखामा बाँडिएको पत्ती खुल्यो, देख्यो उसले सत्य के रहेछ त, तथ्य के हो त रहेछ, यथार्थ के हो त, परमार्थ के हो त, सबै अनित्य दुःख अनात्मा पो रहेछ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर तपाईँको उरुवेल काश्यप भगवान बुद्धको शरणमा गए। उससहित तपाईँको 500 जना चेलाहरूलाई भगवान बुद्धले त्यही खोलाको बगरमै तपाईँको चाहिँ भिक्षु बनायो होइन। उनीहरूले धारण गरिरहेका पहिलाका जति पनि यो चाहिँ दारी, केश, जुङ्गा सुङ्गा, लुगा सुगा, उसका थल्चा बल्चा होइन, सब खोलामा बगाएर पठाए। काम छैन यो। यसैले हो हामीलाई बन्धनमा पारिरहेको। ल काट, त्यसै भिक्षुहरूले दारी जुङ्गा राख्दैनन्। त्यसो दारी जुङ्गा राखेको छ भने तपाईँहरूले भन्नुहोस् ती भिक्षुहरूलाई, तपाईँहरू त भिक्षु होइन र, दारी जुङ्गा पाल्नुहुन्छ र, काट्नुपर्ने होइन र, भन्थे तपाईँसँग ब्लेड छैन भने म दान गरौँला भनेर ब्लेड दान गरिदिनुहोस् तपाईँ। त्यो दारी जुङ्गा काट्ने नकाटेर बस्ने भिक्षुहरूले ब्लेडै नभएर नकाटेको हुन पनि सक्छ होइन। अब काट्नलाई त ब्लेड चाहियो, अब बिचराहरूले ब्लेडै पाएन होला जिन्दगीमा, एउटा ब्लेड चाहिँ पाएन होला होइन, अनि दारी जुङ्गा पालेर बस्छ। तर काट्नु चाहिँ पर्छ तपाईँको, काटेर भने दोष लाग्छ नि तपाईँको होइन। दोष लागेपछि त तपाईँले चाहिँ किराले खाएको जस्तो हुन्छ, बाली नाली किराले खाँदाखेरि के हुन्छ, बिग्रिन्छ नि तपाईँको। अब त्यसको दोष लाग्यो भने उसको जीवन बिग्रिन्छ नि तपाईँको, सफल हुँदैन होइन। अब उरुवेल काश्यप गइसकेपछि उसका भाइ नदी काश्यप गया काश्यप छ तपाईँको चाहिँ, खोलाले उसका चाहिँ तपाईँको चाहिँ दाजुको जुङ्गाहरू, दाढीहरू, लुगा फाटा सामानहरू खोलाले बगाएर ल्याउँदाखेरि तल बसिरहने उसका भाइहरूले त यो त हाम्रै दाईहरूको सरसामानहरू हो, वस्त्रहरू हो, लौ न खोलाले साराका सारा अब 500 जनाको त्यसरी बगाउँदाखेरि त अलिकति आश्चर्य त हुने भयो नि त। खोलामा तपाईँको लुगा पाता भाँडाकुँडा, तपाईँदेखि भाँडाकुँडा होइन कि सरसामानहरू छन् नि उनीहरूको सबै त्यस्तालाई त्यस्तो देखेपछि त आश्चर्य भएर हट्ट न पत्त के के नभयो भनेर दाइलाई हेर्न आएको त त्यहाँ त तपाईँको चाहिँ बगैँचा जस्तो, ल बगैँचा जस्तो माने के हो त भन्दाखेरि सबै भन्तेहरूको वस्त्रमा, भिक्षुहरूको वस्त्रमा बसेर त भगवान बुद्धको सामुन्ने बाबा फुल बगैँचामा फुल फुले जस्तो कस्तो चटक्क मिल्ने गरी बसिरहेको देख्दाखेरि त भाइ त छक्क, के भयो मेरो दाइलाई त, ल बा के भयो के भयो, यसो हेर्छ त गौतम बुद्ध पनि छ त्यहाँ होइन। एकछिन त अलमल भयो तपाईँको, मेरो दाइको शरणमा यो गौतम श्रमण गौतम आएको शरणमा आएको हो कि मेरो दाइहरूको श्रमण गौतमको शरणमा गएको हो, थाहै भएन तपाईँको चाहिँ अलमल। दाजु चाहिँले भगवान बुद्धलाई वन्दना गरेर देखाए आफ्नो भाइ अलमलमा परेको देखेर। अब दाजु चाहिँले होइन उरुवेल काश्यपले तपाईँको चाहिँ भगवान बुद्धलाई वन्दना गरेपछि त ऊ भाइले थाहा पाइहाल्यो नि त, ए मेरो दाइ पो गौतम श्रमण गौतमको शरणमा गएको रहेछ त बापा। अब उसले आफ्नो दाइलाई आदर्श मान्दै आएको, दाइकै पदमा हिँडेको, दाइकै होइन तपाईँको अनुसरण गरिरहेको भाइ चाहिँले अब दाइ नै तपाईँको भगवान बुद्धको शरणमा गइसकेपछि भाइ चाहिँ चुप लाएर बस्छ त? बस्दैन नि। दाइ चाहिँले के भन्यो होइन, भगवान बुद्धको शरण श्रेष्ठ शरण हो, सत्य शरण हो, सम्यक मार्ग हो, त्यसैले हे नदी काश्यप, मैले भगवान बुद्धको शरण ग्रहण गरे, तिमी पनि उपकार हुन चाहन्छौ भने तिमीले पनि शरण गमन गर। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। भाइ चाहिँ पनि तपाईँको भगवान बुद्धको शरणमा गयो, उसको भाइ पनि गयो तपाईँको चाहिँ, गया काश्यप पनि गयो तपाईँको। ल हेर्नुहोस् त, भगवान बुद्धको शरण सङ्गत तपाईँको पाएपछि जीवन धन्य हुन्छ, जीवन धन्य हुन्छ तपाईँको। उरुवेल काश्यप, नदी काश्यप, गया काश्यप, उनीहरू त कस्तो तपाईँको अग्नि पूजक, जल पूजक, पहाड पर्वत ढुङ्गा मुढा पूजक हुन् उनीहरू त। तर त्यति बेला उहाँहरू जतिको चाहिँ रिद्धि सिद्धि प्राप्त तपाईँको ज्ञानै सम्पन्न भए भनेर पण्डित होइन विद्वान मान्ने अरू कोही पनि थिएन। अन्त त भगवान बुद्धको शरण पाएपछि उनीहरूको जीवन धन्य भयो। त्यसैले भगवान बुद्धको शरण धन्य शरण हो, जीवनै धन्य पार्ने शरण हो, त्यस्तो शरण हो तपाईँको चाहिँ। त्यस्तो पनि गयो तपाईँको चाहिँ होइन। त्यसपछि अर्को के छ त भन्दाखेरि भगवान बुद्धको जीवनमा पनि थुप्रै उतार चढावहरू आए। यद्यपि उहाँले बुद्धत्व ज्ञान लाभ गर्नु भइसक्यो भनिसकेपछि मानव आनन्दले होइन, यो संसार त्यस्तो छ, अस्तो लोक धर्मले तपाईँको चाहिँ सताइहाल्ने यो चाहिँ लोक हो। भगवान बुद्धलाई तपाईँको चाहिँ मार्ने भनेर चाहिँ देवदत्तले मार्ने मान्छे ज्यानमाराहरू पठाए होइन। अब भगवान बुद्धलाई तपाईँको धनुष बाण हानेको पनि, अब धनुष बाण हान्दाखेरि त फुल बन्ने, अब के गर्ने, अब त्यस्तो बन्ने क्या बिचराहरू भगवान बुद्धलाई मार्छु भनेर चाहिँ सुपारी लिएर आएको, सुपारी भनेको त्यो पैसा लिएर आएको कि सुपारी भनेको फिल्ममा त्यो भन्छ, त्यही भएर भनेको। ग्रन्थमा त त्यस्तो सुपारी लिएको भनेर भनिँदैन होइन, तपाईँलाई बुझाउनुको लागि मात्र भनेको। त्यसरी मार्न आउनेहरूले पनि अन्तत भगवान बुद्धको त्यस्तो प्रभाव देखेर उनीहरू त छक्क। यो निर्जीव बाणहरूले पनि भगवान बुद्धको गुणलाई बुझेको छ। हामी त मान्छे, सजीव प्राणी, भगवान बुद्धको गुणलाई कसरी नबुझेको? धिक्कार छ हामीलाई, धिक्कार छ। यो भगवान शास्तालाई कुनै पनि हात हतियारले हत्या गर्न सकिँदैन, यो हुनै नसकिने, यो गर्नै नहुने काम रहेछ ल भनेर तपाईँको चाहिँ भगवान बुद्धको हत्या गर्न आउने मान्छेले पनि भगवान बुद्धको पाउ समाएर क्षमा, भगवान शास्ता क्षमा, हामी अज्ञानी, हामी अज्ञानी, हामीलाई क्षमा गर्नु। अज्ञानतामा लोभमा परेर हामीले भगवान शास्तालाई हत्या गर्ने दुष्प्रयास गरे हामीले, हामीलाई क्षमा दिनुहोस्। आजदेखि अहिलेदेखि आजीवन तपाईँको शरणमा, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर तपाईँको भगवान बुद्धको हत्या गर्न आएका व्यक्तिहरूसम्म पनि भगवान बुद्धको शरणमा गए। कस्तो प्रभाव होला त तपाईँको चाहिँ, कस्तो प्रभाव होला त अब होइन। बुद्धं शरणं जीवन धन्य भयो, उनीहरूको जीवन धन्य भयो, उनीहरूको जीवन धन्य भयो। तपाईँको आक्रोश भारद्वाज जसले भगवान बुद्धलाई नाना थरीका गाली गर्न आए होइन, ठुक्न आए, गाली गर्न आए, पसिनै पसिना आउने गरी गाली गरेको पनि भगवान बुद्धलाई। भगवान बुद्ध त मुसु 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 हानेर हाँसिरहेको, ए उसलाई त आक्रोश भारद्वाज, त्यसलाई त झन्झन रिस उठ्यो, झन्झन रिस उठ्यो। गाली गर्दा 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 अब गाली गर्ने शब्दै सक्यो। भगवान बुद्ध रिसाएको होइन, अब रिसायो भने पो मजा हुन्छ त, गाली गर्दाखेरि रिसायो भने पो मजा हुन्छ त। अब गायो त मुसु मुसु हाँसिरहेको। कस्तो यो श्रमण गौतम, त्यत्रो गाली गरेँ मैले, खोइ त एक शब्द पनि बोल्दैन। कति गाली गर्नु अब, पसिनै आइसक्यो, पसिनै आइसक्यो। भगवान बुद्धले भन्नुभयो, तपाईँको घरमा पाहुना आउँछ कि आउँदैन? आउँछ नि, तिमी जस्तो माग्ने हो र म त पाहुना पनि बोलाउँछु। पाहुनाहरूलाई त मिठो मिठो खाना पनि खुवाउँछ होला, खुवाउँछु नि हो। तिमी जस्तो मागेर खाने मान्छे हो र हाम्रो पाहुनाहरू त हामी त खुवाउँछौँ नि। तपाईँले पाहुना बोलाएर तपाईँको हो पाहुनालाई मिठो मिठो पकाएर खुवाउँदाखेरि यदि पाहुनाले त्यो खाएन भने त्यो खाना चाहिँ के गर्छ तपाईँ? पाहुनाले खाएन भने म आफै खान्छु नि, होइन? म आफै खान्छु नि, के गर्ने? त्यस्तो मिठो मिठो पकाउँदाखेरि पनि खाएन भने त आफै खाने, पाहुनाले खाएन भने म आफै खान्छु। भगवान बुद्धले भन्नुभयो, आज म कहाँ पनि एकजना पाहुना आए, होइन? ए मलाई चाहिँ ए होइन, मलाई चाहिँ अब कस्ता कस्ता चाहिँ 84 व्यञ्जनहरू मलाई खुवाएको थियो, मैले त खाइनँ, मैले त त्यो लिइनँ, होइन? तपाईँले जति सुकै मलाई गाली गरे पनि मलाई मेरो लागि तपाईँले गाली गर्नुभएको, अब मैले त्यो गालीहरू सालीहरू मैले के पनि लिएन, अब लिएर जानुहोस् तपाईँ आफै। सारा गाली पसिनै काँधेर तपाईँले जुन गाली गर्नुभयो नि, मैले त त्यो लिइनँ, मैले एक शब्द पनि मैले मनमा धारण पनि गरेन, मैले ग्रहण पनि गरेन। अब तपाईँ आफै नै राख्नुहोस्, जे जे गाली गरेको तपाईँलाई नै भयो, अब तपाईँले राख्नुहोस्। पाहुनाले खाएन भने पाहुनाको लागि दिएको भोजन तपाईँले खानु भएन, आफै खाने भने होइन। अब तपाईँले मलाई त्यत्रो भोजन खुवायो, होइन, तपाईँ गाली रूपी भोजन खुवायो, मैले खाइनँ, अब तपाईँ आफै खानुहोस्। त्यो ब्राह्मण त अक्क न बक्क भयो, बाबा कस्तो खाले मान्छे बाबा, यो त साधारण मान्छे होइन, यस्तो गाली मैले कसैलाई जिन्दगीमा गरेको पनि छैन। मान्छेहरूले अलिकति मात्र गाली गर्दाखेरि कस्तो कस्तो तपाईँको कार्य गर्छ, होइन? ए भगवान् शास्ता त तपाईँको चाहिँ यत्रो गाली गर्दाखेरि पनि धैर्य राख्न सक्ने यो मान्छे साधारण हुँदै होइन ल, साधारण हृदय हुँदै होइन यो मान्छे, महान रहेछ। उसको श्रीमती पनि भगवान् बुद्धको तपाईँको चाहिँ अनुयायी उपासक, है उसको श्रीमती त भगवान् बुद्धको तपाईँको चाहिँ नाम जहिले पनि लिन्छ उसको श्रीमतीले। हाच्छिउँ आयो भने पनि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्ध भनिहाल्ने, नमो बुद्धाय भनेको कि कहीँ ठोक्यो भने पनि होइन, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्ध भनिहाल्ने, नमो बुद्धाय भनिहाल्ने उसको श्रीमती। श्रीमान चाहिँ त्यो भारद्वाजलाई बडो दिक्क लागेको थियो, त्यसैले चाहिँ भगवान् बुद्ध कहाँ आएर गाली गर्न आयो, होइन? अब कोही कोही मान्छेहरू हुन्छ नि त, यसैले बिगारेको हो भनेर, होइन? भगवान् बुद्धले पनि कोही बिगार्छ? तपाईँको बुद्धहरूको हृदयमा बिगार्ने चित्तै हुँदैन, कसरी बिगार्छ तपाईँको? त बिउ नै छैन त, बिउ नै नभएपछि कसरी फल फलाउँछ भन्नुहोस् त? तपाईँहरूको मनमा पो बिगार्ने त्यो हुन्छ त, ए राग हुन्छ, द्वेष हुन्छ, मोह हुन्छ, अभिमान हुन्छ, घमण्ड हुन्छ, तपाईँको मिथ्या दृष्टि हुन्छ। त्यस्तो बिउ बाँकी भएको मान्छेले त जे पनि गर्न सक्छ। त भगवान् बुद्धहरूसँग तपाईँको ज्ञानी पुरुष ध्यानी पुरुष त्यस्तो चाहिँ बिउ नै छैन, उसले कसरी बिगार्छ तपाईँको, होइन? कोही कोही मान्छेहरू हुन्छ नि त तपाईँको चाहिँ, ए भन्तेहरू त एक्लै बसिरहेको छ, ए रमाइलो जीवन पनि छैन, एक्लै बसिरहेको छ। अब ऊ रमाइलो एक्लै बस्न नसक्ने भएपछि भन्तेहरू एक्लै बस्दाखेरि पनि उसलाई चाहिँ भन्तेहरू पनि बस्न सक्दैन भन्न थाल्छ, होइन? उसले जीवनमा चाहिँ राग द्वेष मोह फाल्न नसकेपछि ए भिक्षुहरूले पनि फाल्नै सक्दैन कि भन्न थाल्छ, आफूले नसकेपछि अरूले पनि सक्दैन भन्न थाल्छन् क्या कोही कोही मान्छेहरू। तपाईँको ध्यान साधनामा, यो शरण गमनमा, होइन, तपाईँको चाहिँ भगवान् बुद्धको मार्गमा यस्तो शक्ति छ, तपाईँको यस्तो शक्ति छ। अब संसारका सारा विषयवस्तुहरू त्याग्न सक्छ। तपाईँको आमा बुबाहरू त्यागेर आए हामी भिक्षुहरूले, आमा बुवा होइन, सारा परिवार तपाईँको संसार त्यागेर आए, कसरी सक्यो त? अनि तपाईँहरूले त्यहाँ घर गृहस्थमा बसेकाहरूले सकेको छैन, ए कहाँ सक्छ भन्ने ठान्ने होला नि त, त्यागेर त आएको हो नि त। भिक्षुहरूले त तपाईँको चाहिँ सारा त्यागेर आएको होइन त, त्यागेर आयो नि त होइन त। कोही कोही मान्छेहरूले बुझ्छन् फेरि, ओहो यिनीहरू त साँच्चैकै त्यागी हो बा भनेर कोही कोही मान्छेहरूले चाहिँ त्यो त्यागको महिमालाई बुझेर आदर गर्छन्, गौरव पनि गर्छन् कसैले। त्यो भारद्वाज भगवान बुद्धलाई त्यस्तो गाली गर्ने मान्छेले अन्तत भगवान बुद्धको त्यो हृदय, तथागत हृदयलाई उसले चिने जाने, पक्कै पनि यो साधारण मान्छे होइन। त भगवान बुद्धको कुरालाई उसले राम्रोसँग ध्यान दिएर सुनेपछि त्यो त ज्ञान लाभ भयो तपाईँको चाहिँ होइन, श्रोतापन्न भयो त्यो त। त्यस्तो तपाईँको चाहिँ त्यसपछि भारद्वाज चाहिँ त बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घ शरणं गच्छामि। भगवान बुद्धलाई त्यस्तो गाली गर्न आउने मान्छे पनि तपाईँको अन्तत भगवान बुद्धकै शरणमा गएर जीवन धन्य भए। भगवान बुद्धले एक शब्द पनि त्यो भारद्वाजलाई चाहिँ नराम्रो बोलेन, बोल्ने तपाईँको चित्तै छैन। भगवान बुद्धहरूसँग त्यस्तो बोल्ने चित्तै हुँदैन। अब अन्य कुराहरूलाई छोडौँ तपाईँ है, यस्ता त कति छ कति छ तपाईँको, कति छ कति छ, शरण गमन गएर जीवन धन्य बनाएर गए। तपाईँको देवदत्त सुन्नुभयो होला नि त। देवदत्तले भगवान बुद्धलाई जिन्दगीभर मार्नै खोजे, भगवान बुद्धलाई हानि गरे, नोक्सान गरे, तपाईँको सङ्घलाई चाहिँ विभेद गरे, भेद गरे, भगवान बुद्धको हत्या गर्छु भनेर भयङ्कर प्रयास पनि गरे उसले। तर भगवान बुद्धले कहिले पनि देवदत्तलाई शत्रु भावले हेर्नु भएन। जुन मैत्री आफ्नो राहुल कुमारप्रति थियो, त्यही मैत्री देवदत्तलाई पनि त्यही मैत्री नै छ। भगवान बुद्धले त्यसरी द्वेष भाव राख्ने त चित्तै हुँदैन त, कसरी राख्छ त? राख्न सक्दैन। भएको जुन चित्त छ त्यही त राख्छ नि त। अब भगवान बुद्धसँग भएको चित्त नै मैत्री चित्त, करुणा चित्त नै छ त, त्यही त राख्छ नि। अब त्यो देवदत्तसँग त तपाईँको चाहिँ बदलाको चित्त होइन, द्वेषको चित्त, क्रोधको चित्त छ, त्यही राख्यो। जोसँग जे छ त्यही चिज दिने हो क्या तपाईँको चाहिँ। जोसँग जे चिज छैन त्यो चिजको आशा गरेर तपाईँ दुखी नबन्नुहोस् क्या। हामी आशावादी हुन्छौँ होइन, ए जोसँग त्यो छँदै छैन उसँग त्यो आशा गरेर तपाईँ दुखी बनेर साध्य हुन्छ र भने होइन। जोसँग जे छ त्यसको पो आशा गर्न मिल्यो त, छँदै नभएको चिजहरू दिनै सक्दैन, कसैले पनि दिनै सक्दैन। अब देवदत्तको कुरा त धेरै तपाईँको चाहिँ। अन्तत देवदत्तले रोग लाग्यो उसलाई, मृत्यु देखे उसले, नजिक नजिक देख्न थाले। कोही कोही मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ बल भएसम्म, धन भएसम्म होइन, नाना थरीका घमण्ड अभिमान गरेर बस्छन् के। त्यो एक दिन सबै चकनाचुर हुन्छ उपासक उपासिकाहरू। त्यो जतिसुकै धनको तपाईँ घमण्ड गर्नुहोस् न, त्यो धनले तपाईँलाई अन्तत तपाईँलाई धोकाइदिन्छ। बलको जति घमण्ड गर्नुहोस् न तपाईँ, अन्तत त्यो बलले पनि तपाईँलाई धोकाइदिन्छ। सदा बलियो हुन्छ तपाईँ, सदा तपाईँसँग धन भए पनि तपाईँको त्यो धनले तपाईँलाई के गर्छ र? के पनि गर्दैन पछि त। कति मान्छेहरू रूपको घमण्ड गर्छ, सदा हुन्छ त त्यो रूप होइन, जीर्ण भइहाल्छ होइन। त्यस्तो जीर्ण परिवर्तनशील यो रूपको प्रति के घमण्ड अभिमान गरेर बस्नु। देवदत्तले तपाईँको चाहिँ आफूसँग बल शक्ति प्रतिष्ठा भएसम्म त खुबै घमण्ड गर्यो नि त, खुबै घमण्ड गर्यो। अन्तत आफ्नै घमण्डले चकनाचुर भयो, कसैको रहेनन्, कोही बाँकी रहेन उसको जीवनमा।
भगवान बुद्धसँग क्षमा माग्नु पर्यो, मैले धेरै गल्ती गरेँ। मान्छेहरूको जीवनमा दुःख आयो भने पनि ज्ञान आउँछ क्या, दुःख आयो भने पनि ज्ञान आउँछ। त्यसैले जीवनमा दुःख आयो भने पनि त्यसलाई स्वीकार्नुहोस्, कतै ठुलै ज्ञान पो दिएर जान्छ कि त्यसले, होस चाहिँ राखिराख्नुपर्छ। त्यसैले सुख भन्दा, सुख भनेको त पाहुना जस्तो हो क्या, अब आउँछ जान्छ हो आफ्नै तालमा, दुःखै हो आफ्नो भन्ने, त्यसले हो तपाईँलाई ज्ञान दिने। सुखले दिँदैन तपाईँलाई ज्ञान, दिँदैन तपाईँलाई ध्यान पनि दिँदैन, ज्ञान पनि दिँदैन, गुण पनि दिँदैन सुखले। सुखले त तपाईँलाई चाहिँ चञ्चल बनाइदिन्छ, सुखले तपाईँलाई मत्ताइदिन्छ भने के भने मात्तिने गरिदिन्छ। सुखले त तपाईँलाई चञ्चल बनाइदिन्छ, सुखले त तपाईँलाई फुरफुर फुरफुर हावामा उडाइदिन्छ। दिँदैन के पनि ज्ञान स्यान ध्यान स्यान के पनि। दुःखले हो तपाईँलाई दिने, ज्ञान पनि दुःखले दिन्छ, ध्यान पनि दुःखले दिन्छ, गुण पनि दिन्छ। त्यसैले जीवनमा दुःख आउनु पनि एउटा अवसर हो। त्यसैले तपाईँ ध्यान बस्नुहोस् न, ध्यान बसेपछि तपाईँको वेदनाहरू आउँछ क्या, दुःख वेदनाहरू आउँछ। हुन त सुख वेदनाहरू पनि आउँछ तपाईँको, नआउने होइन, तर दुःख आउँदाखेरि पनि तपाईँले राम्रोसँग त्यसलाई चाहिँ हेर्दै बस्नुहोस्, ज्ञान कतै स्वार निस्किन्छ कि, बोध भएर आउँछ कि। त्यसैले ध्यान बस्दाखेरि पनि कति मान्छेले ए ध्यानै लागेन भन्टे, मलाई त यहाँ दुख्यो त्यहाँ दुख्यो यता दुख्यो उता दुखेर बस्दै सकेन भन्छन्। त्यो वेदना, त्यो दुःख वेदना आएको भनेको तपाईँको कल्याण मित्र हो, तपाईँलाई उपकार गर्न आएको हो। तपाईँले चाहिँ खुट्टा चलाएर जिउ चलाएर त्यो वेदनालाई भगायो भने तपाईँलाई कल्याण मित्रलाई भगाएको जस्तै भइहाल्यो नि त। ज्ञान दिन आएको मान्छेलाई भगाएपछि अरू कसरी ज्ञान पाउँछ तपाईँले? सहन सक्ने क्षमता वृद्धि हुन्छ ध्यान बस्दाखेरि, दुःखलाई सहन सक्ने। दुःख त नआउने को छ र जिन्दगीमा? सबैको जीवनमा दुःख छ। ध्यान बसेपछि त्यो दुःखहरू सहने उसको बानी हुन्छ होइन, अभ्यास हुन्छ। अनि साँच्चैकै जीवनमा पनि दुःख आउँदाखेरि त्यो सहने बानी हुन्छ। त्यो त ठुल्ठुलो दुःख आयो भने उसले सजिलैसँग सहिदिन्छ, उसलाई त ठुल्ठुलो दुःख पनि सानो जस्तो हुन्छ। अब सहने कुनै अभ्यासै छैन, अनि अलिकति मात्र दुःख आए पनि ठुल्ठुलो पहाड जस्तो दुःख आएको ठान्छ, अनि एन्जाइटी अनि डिप्रेसन। त्यसले ध्यान नबस्ने मान्छेहरूको जीवनमा एन्जाइटी डिप्रेसन भनेको त कुनै पनि बेलामा छिर्न सक्छ। ध्यान बस्ने मान्छेहरूको जीवनमा एन्जाइटी र डिप्रेसन भनेको छिर्दै छिर्दैन, तपाईँको सक्दै सक्दैन, बातै छैन, उसले बातै बन्द गरिदिइसक्यो। उसले त सहन सक्ने, धैर्य गर्ने, सहने क्षमता तपाईँको ध्यान बस्ने मान्छेहरूको धैर्यता, सहनशीलता भनेको कम त तपाईँको चाहिँ अभिवृद्धि हुन्छ। स्मृतिवान हुने, उसको त अभ्यास गरेको छ नि त उसले, होइन? अनि तपाईँको व्यवहारिक जीवनमा पनि दुःखहरू आउँछ, कष्टहरू आउँछ, शोकहरू आउँछ, पीडाहरू आउँछ, कस्तो समस्याहरू आउँछ होइन? त्यस्तोलाई त उसले स्वीकार्न सक्छ, उसलाई त कुनै ठुलो कुरा नै होइन कि। त्यसैले हरेक व्यक्तिहरूको जीवनमा दुःख छ, कसले कति सह्यो भन्ने कुरा मात्रै हो, कसले कति सह्यो भन्ने कुरा मात्रै हो। ऊ हाँसिरहेको छ, ए उसको जीवनमा त दुःखै छैन भन्ने अर्थ होइन। त्यो हाँसिरहेको मान्छेको जीवनमा पनि दुःख छ, उसले त दुःखलाई कसरी सहिरहेको छ, उसले कसरी सम्हालिरहेको छ भन्ने कुरा मात्रै मुख्य विषय हुन्छ। अब कति मान्छेहरू धुरु धुरु रहेछ, उसकै मात्रै जीवनमा दुःख छ भन्ने ठान्ने होला हामीले, त्यसो होइन। रुने मान्छेहरूको मात्रै जीवनमा दुःख हुने होइन, हाँस्ने मान्छेहरूको जीवनमा पनि दुःख हुन्छ नि त, होइन र? अब त्यो रुने उहाँ रुने मान्छेहरूले अब दुःखलाई अब अलिकति सम्हाल्नै सकेन, दुःखलाई अलिकति स्वीकार्नै सकेन, धैर्यता भनेकै छैन, सहनशीलता भनेकै छैन भने त सानो दुःखले पनि धुरु धुरु रुवाउँछ नि त, होइन? त्यसैले भन्दैले एउटा कविता लेखेको छु नि, हाँस्ने मान्छेको गोजी छाम भिजेको रुमाल भेटिन्छ भनेर। थाहा छ त्यो अर्थ के हो? हाँस्ने मान्छेको गोजी एकचोटि छामेर हेर, भिजेको रुमाल भेटिन्छ। ऊ पनि रुन्छ, तर तपाईँको अगाडि देखाउँदैन होला, उसले रुमालले पुछेर आयो होला, त्यही भएर रुमाल उसको भिजेको हुन्छ कि, होइन? त्यसैले चाहिँ दुःखलाई सहन सक्ने क्षमता हाम्रो ध्यानबाट प्राप्त हुन्छ। तपाईँको धेरै अभ्यास गरिसक्यो, ए दुःख आउँछ, आया पाटक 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 दुख्छ, त्यसलाई त उसले सहेर बसेको, सहन सक्ने उसले चाहिँ अभ्यास गरेको हुन्छ नि त ध्यान बसेको मान्छेले। जीवनमा आउने दुःखहरू पनि उसलाई त केही न केही तपाईँको अनि आत्तिँदैन क्या। नत्र भने त तपाईँको चाहिँ अलिकति दुःख आयो भने धेरै धेरै दुःख आएको जस्तो, अब के के नहोला, कसो कसो नहोला, मन ढ्वाक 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 ढ्वाक, लौ एन्जाइटी भयो, औषधि खाऊ। अब आजकल मान्छेहरूलाई धेरैलाई त्यस्तो हुन्छ, ए चिन्ता धेरै होइन, सानो दुःख आयो भने त मलाई त पहाड जस्तो दुःख आयो भनेर त्यो निराश हुने होइन, अब म त यही घटनाले म त मर्छु कि क्या हो भनेर डर हुने, त्यस्तो एन्जाइटी। अब कति मान्छेहरू डिप्रेसनमै जान्छ होइन। त्यस्तो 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 सबै चिजहरू ध्यानबाट त तपाईँको चाहिँ सबै शान्त भएर जान्छ। त्यसैले जीवनमा ध्यान त सिक्नै पर्छ। अब यो चाहिँ यो देवदत्त भगवान बुद्धलाई मार्छु भनेर हिँडेको, अन्तमा त उसलाई पनि एक किसिमले अब एन्जाइटी डिप्रेसनै भयो होला, पश्चाताप भयो क्या। तपाईँको भगवान बुद्धलाई अब क्षमा माग्छु भनेर मान्छेहरूले बोकाएर भगवान बुद्धको गण्डकुटीमा होइन आउनुभएको थियो। भगवान बुद्धको दर्शनै गर्न पाएन। भगवान बुद्ध चाहिँ गण्डकुटीमा भित्र छिर्नु हुँदाखेरि पछाडिबाट मात्रै अलिकति देख्यो भन्ने उल्लेख छ छन त। जब त्यो तपाईँको चाहिँ देवदत्तले भुइँमा होइन भगवान बुद्धकोलाई भेट्न जान्छ र भुइँमा पाइला टेक्यो, त्यति बेला त अशक्त भइसक्यो, बिरामी भइसक्यो। त्यही भएर पनि दुःख आएकोले पनि कहिलेकाहीँ ज्ञान आउँछ क्या, ऊ त मर्ने बेला भइसक्यो, मैले त धेरै अपराध गरेँ, पाप गरेँ भनेर लागेर मन भक्कानिएर पोलेर आएकोले भगवान बुद्धलाई भेटेर तपाईँको चाहिँ क्षमा माग्छु भनेर चाहिँ तपाईँको चाहिँ उसलाई बोकाएर ल्याएको थियो। भगवान बुद्धलाई देख्ने बित्तिकै मलाई यहीँ रोकल भनेर चाहिँ रोक्दाखेरि त भुइँमा पाइला के टेकेको थियो होइन, उसको पाप यो महापृथ्वीले सम्हाल्न सकेन। तपाईँको पृथ्वी नै तपाईँको फाटेर अविची नर्कको ज्वाला आएर तपाईँको देवदत्तलाई तपाईँको ज्वालाले लपेटेर टानेर अविची नर्कमा लगेको रे। ल त्यति बेला है देवदत्तले जमिन चिरेर ऊ अविची नर्कमा भासिँदै गर्दाखेरि भगवान बुद्धलाई पछाडिबाट देखेर उसले हात जोडेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर जीवनको अन्तिम क्षणमा भए पनि देवदत्त भगवान बुद्धको शरणमा गएको थियो। ल भगवान बुद्धको शरणमा गएको, त्यो शरण गमन गएको कारणले गर्दाखेरि रे पहिला उसले गरेको कर्म अनुसार त अविची नर्कमा झर्नै पर्यो। अविची नर्कको त्यो आगोले लपेटेर उसलाई टानेर लगिहाल्यो। यो महापृथ्वीले पनि यो देवदत्तको पापलाई चाहिँ बोक्न सकेन, पृथ्वी नै चिर्यो होइन, फातियो। तर उसले चाहिँ अन्तिममा जुन शरण गमन गरे त्यो सच्चा दिल सच्चा मनले उसले शरण गमन गएको कारणले गर्दाखेरि पछि गएर त्यो देवदत्त प्रत्येक बुद्ध बन्छ तपाईँको। आखिर त उसको जीवन पनि धन्य भयो नि त, तपाईँको धन्य भयो, तपाईँको चाहिँ जीवन धन्य भयो उसको। उसकै मित्र अजातशत्रु आफ्नो बिम्बिसार राजालाई झ्यालखानामा राखेर चाहिँ मर्न बाध्य बनायो, मार्यो, उसले आफ्नो पिताको चाहिँ हत्या गर्यो होइन। त्यस्तो अजातशत्रु पनि तपाईँको चाहिँ पश्चातापमा परेर आखिरमा जीवक वैद्यको सहारा लिएर भगवान बुद्धको शरणमा गयो नि त। आफ्नो बुवाको हत्या गरेर चाहिँ पञ्चमहापाप गर्ने अजातशत्रु पनि तपाईँको भगवान बुद्धको शरणमा गएर उसले आफ्नो जीवन चाहिँ धन्य बनायो नि त। उसले धेरै पुण्य गर्न पायो, उसले धर्म गर्न पायो, कर्म गर्न पायो नि त। भगवान बुद्धको धर्मको रक्षक बनेर निस्कियो तपाईँको चाहिँ, रक्षक बनेर। अन्तिममा भगवान बुद्धको बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भनेर अजातशत्रु पनि तपाईँको भगवान बुद्धको शरणमा गयो। त्यसको जस्तो श्रद्धा अर्को छैन रे, त्यस्तो श्रद्धा थियो रे अजातशत्रुसँग पछि भगवान बुद्धसँग। भन्न सकिँदैन नि। त्यही भएर कहिलेकाहीँ त तपाईँको चाहिँ अब भन्तेहरूसँग पनि कहिलेकाहीँ के के भनिरहेको मान्छेहरू पनि कहिलेकाहीँ भगवान भन्तेहरूकै शरणमा ल है भन्ते भन्न पनि सक्छ तपाईँ। अनि आज भन्ते भन्ते भनेर आएको मान्छे भोलि भन्तेलाई नै औँला थराएर पनि जान सक्छ, भन्नै सक्दैन तपाईँको चाहिँ। ज्ञान लाभ नभएसम्म त मान्छेहरूको कुनै ठेगानै छैन तपाईँको। त्यो शान्त समुद्र जस्तो क्या ठेगान छैन, कुन बेला त्यसको छाल आएर सारा बस्ती नै उजार्छ थाहै हुँदैन नि। खोलाहरू बगिरहेको हुन्छ बिस्तारै कल कल कल, कुन बेला त्यो बाढी आएर त्यसले के गर्छ भन्नै सक्दैन।
होइन र? त्यस्तै हो तपाईँको जीवनमा त ज्ञान नभएसम्म कसैको केही ठेगानै हुँदैन तपाईँ। तर जे होस्, तपाईँ हामी भगवान बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा जान पायो भने हाम्रो जीवन धन्य बन्छ। कस्ता कस्ताको जीवन धन्य भनेर अङ्गुलीमाल हेर्नुहोस्, त्यस्तो ज्यानमारा मान्छेहरूलाई हत्या गरेर होइन, मान्छेहरूको औँला माला लगाएर तपाईँको जङ्गल जङ्गल धाउने, हावाको वेगले दौड्न सक्ने त्यस्तो खतरनाकको डाकु अङ्गुलीमाल अन्तत भगवान बुद्धको शरणमा आएर उसले जीवन धन्य बनायो। बनायो कि बनाएन? अब तपाईँ हामीले त के अङ्गुलीमाल जस्तो गरेर मारेको पनि छैन, त्यो देवदत्त जसले जस्तो भगवान बुद्धप्रति अपराध गरेको पनि छैन, अजातशत्रुले जस्तो हाम्रो आफ्नो आमा बुवालाई हत्या पनि गरेको छैन, त्यो आक्रोश भारद्वाजले जस्तो भगवान बुद्धलाई नै औँला ठहराएर ठुकेर तपाईँको हामीले गाली गरेको पनि छैन, होइन? हामी त त्यस्ताहरू त भगवानको शरणमा गएर तपाईँको चाहिँ बक ब्रह्मा जस्तो आफूलाई अजर अमर ठान्ने पनि होइन हामी। यो संसार मैले सृष्टि गरेको भन्ने हो पनि होइन हामी। त्यस्ता भन्नेहरू त शरण गएर जीवन धन्य गरेर भएर गयो भने अब हामी के हो र? उनीहरूको जस्तो मिथ्या दृष्टि, उनीहरूको जस्तो मान अभिमान, उनीहरूको जस्तो षड्यन्त्र हामीले त कहिले गरेको छैन। हामी भगवान बुद्धको शरणमा गयो भने त तुरुन्तै तपाईँको जीवन धन्य हुन्छ, तुरुन्तै तुरुन्तै। त्यस्ताको जीवन त धन्य भयो, हाम्रो हुँदैन। त्यसैले मौका छ है उपासक उपासिकाहरू, जीवनमा बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, नत्थि मे शरणं अन्यं, बुद्धो मे शरणं वरं, धम्मो मे शरणं वरं, सङ्घो मे शरणं वरं भन्नुहोस्, तपाईँको जीवन धन्य हुन्छ। ल, धन्य जीवन चाहिन्छ कि शून्य जीवन चाहिन्छ? ल भन्नुहोस्। धन्य जीवन नै चाहिन्छ नि। अब शून्य जीवन त कसलाई मनपर्छ, होइन? अब भन्न त धन्य जीवन नै मनपर्छ भन्छ, तर बुद्धं शरणं गच्छामि राम्रोसँग भएन, धम्मं शरणं सङ्घं शरणं राम्रोसँग भएन भने त धन्य शून्य हुँदैन, फेरि लास्टमा चाहिँ होइन शून्य नै होला फेरि। त्यही भएर चाहिँ अहिले नै समय छ, अहिले नै अवसर छ, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर शरणगमन गर्नुहोस्, जीवन धन्य बन्छ। ल, आजको लागि यति नै, आजको लागि यति नै। आज अलिकति कामकाज पनि छ है, भोजन पनि जानु पर्यो। आजको लागि यति नै। सुनिदिनु भयो, धेरै धेरै साधुवाद है। र अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित भ्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। र हिजो बेलुका मात्रै सीमा परीक्षामा उत्तीर्ण भएका सम्पूर्ण विद्यार्थीहरूलाई भविष्य उज्जवल होस्, सबै विद्यार्थीहरूले भगवान बुद्धको शिक्षालाई पनि धारण गर्न सकोस्। जसरी यो सांसारिक शिक्षा धारण गर्यो नि, त्यसरी नै भगवान बुद्धको शिक्षालाई पनि धारण गरिलिन सकोस् भन्ने आशिका गर्दै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।